हामी दुप्चेश्वर महादेवको दर्शन गरेर अब यहाँबाट हिँड्यौँ। अहिले ठ्याक्कै 4 बज्यो र हामी समयले साथ दिएसम्म, उज्यालो भएसम्म आज यो तादी खोला जुन दुप्चेश्वर महादेवको ठ्याक्कै फेदबाट बगिरहेको छ, अहिले हामी अब तर्दैछौँ। हो, यो तादी खोला र तलको लिखु खोलाको दोभान, यी दुई खोलाको सङ्गम स्थलसम्म पुग्ने कोसिस गर्नेछौँ। समयले कतिको साथ दिन्छ हेरौँ। अँध्यारै भयो भने त हामी त्यहाँ पुग्नुको अर्थ पनि रहँदैन, किनकि हामीले तपाईँलाई त्यहाँको दृश्य देखाउन सक्दैनौँ। हाम्रो उद्देश्य भनेको त्यो दृश्य तपाईँलाई देखाउने हो। तर उज्यालो भयो, समयले साथ दियो भने चाहिँ हामी पक्का त्यो दृश्य देखाउनेछौँ। ल, अब एकचोटि सबैजनाले भनौँ हर हर महादेव। र यहाँनिर चाहिँ यो रिसोर्ट कस्तो खतरा बनाएर छ भनेदेखि यो बास बस्ने गरी आउँदाखेरि त्यहाँ बस्न मिल्ने नै रहेछ ल। यो अघि नै हामी यो बाटोबाट आएको थियौँ, अब जाँदा हामी यतापट्टिबाट जान्छौँ, तल्लो बाटो। त्यहाँ देख्नुभयो त्यो खोला, यही हो तादी खोला। यही तादी खोलामा अघि न दुप्चेश्वर जाने बेलामा हामीले स्नान गरेका थियौँ। हामीले भन्दा पनि मैले नुहाएको थिएँ, यस्तो मजाले नुहाएको थिएँ।
समुद्र टार भन्ने ठाउँमा।
हेलो हजुर, त्यहाँ विवेक सरले त्यहाँ यहाँ सिसिटिभी इन्ड्राइभ गरिदिनु भएको थियो, रेडी भएको हो? सिसिटिभी इन्ड्राइभ गरिदिनु भएको थियो नि विवेक सरले। फोन गर्नुभएको छैन? एकचोटि फोन गर्नु त विवेक सरलाई। म विवेक सर होइन फेरि, त्यो होलसेलरको नाम पनि विवेक सर हो। त्यो
हो, त्यहीँनिर गएको हामी, त्यही नदीको। हामी आइपुग्यौँ सात विषय बजार। कुखुराको भाले बाटोमा मान्छे गयो घाटोमा। के गऱ्यो, कुखुरालाई हानिहालियो किचिहालियो भने त घाटोमै जाने हो। सात विषय बजार खाना खाने। ओहो, बिस्तार हेरेर है, हेरेर। त्यही भएर पनि हामी सवारी साधन चलाउने मान्छे आफै चाहिँ सुरक्षित भएर चलाउनुपर्छ। ओभर स्पिडमा ब्रेकले नधान्ने गरी चलायो भने सडकमा जे पनि हुनसक्छ। यहाँ आयो घट्टे खोला पुल। यो घट्टे खोला चाहिँ यहाँ घट्ट पनि छ, पानी घट्ट, त्यो भएर घट्ट चलाउने खोला भएर घट्टे खोला भनिएको हुनुपर्छ। यस्तो एन्टी पऱ्यो, त्यो घामको लाइट यसरी आयो, बाटोमा केही देख्ने अवस्था थिएन। अब डाँडोले घाम छेकेपछि चाहिँ मजाले बाटो देखेर चलाउन पाइयो, नत्र भने त्यो गाडीले हर्न नबजाएको हो भने मैले त्यो गाडी आएको समेत पनि देखेको थिइनँ। अब हामी खरानीटार भन्ने ठाउँ पुग्न पुग्न लाग्यो, एउटा बजारी क्षेत्र हो खरानीटार। र दुप्चेश्वर महादेवबाट फर्किसकेपछिको हाम्रो यात्रा हो तादी र लिखु खोलाको दोभान, त्यहाँसम्म आज पुग्छौँ हामी। तपाईँहरूलाई मजा आइरहेको छ नि होइन? ल हेर्नुहोस् कस्तो मजाको ठाउँ देखाइरहेको छु मैले तपाईँहरूलाई। यहाँ खेतमा किसानहरू आफ्नो कर्म गर्दै हुनुहुन्छ। भनिन्छ नि मानो रोपेर मुरी फलाउने, तर उहाँहरू चाहिँ आलु रोप्दै हुनुहुन्छ। आलु चाहिँ मानो र मुरीमा कन्भर्ट नहोला, तर भनाइको आशय थोरै रोपेर धेरै फलाउने,
हजुर भन त।
उहाँहरू त्यही कर्ममा लागिरहनु भएको छ।
9 पिस बाइकमा इन्ड्राइभमा आउँछ नि, बाइकमा है। अस्ति चाहिँ पठाइदिएको तिमीले। त्यही मात्रै हो, 9 पिस ट्रिपल लेस त्यही सधैँ मैले लाने गरेँ क्या, म चिनेन क्या तिमीले।
अब यहाँ आयो अर्को एउटा सानो वाटर क्रसिङ।
ए ल, त्यही ट्रिपल लेस।
बाटो यहाँ अलिअलि बिग्रेको पनि।
तिमी उसमा वाट्सएपमा रेडी भन न, म भन्छु है त।
उकालो उक्लिसके पछाडि हामी आउँछौँ खरानीटार भन्ने ठाउँमा। ठ्याक्कै यो अब सुरु भयो खरानीटार बजार क्षेत्र। तादी गाउँपालिका वडा नम्बर 3 मा रहेको खरानीटार बजार। यहाँनिर बाटोकै छेउमा यो पुरानो घरमा पसलहरू थापिएको रहेछ। कस्तो राम्रो देखिएको, तर यो एन्टीलाइटले गर्दाखेरि बाटो चाहिँ नदेखिएको। अब के छ अगाडि मान्छे अलिअलि हिँडे जस्तो देख्छु म, यता साइडमा मान्छे हिँड्नु भएको रहेछ, मैले त्यो पनि देखेको छैन। एन्टीलाइटले कस्तो ठ्याक्कै आँखामा पऱ्यो भनेदेखि यसरी छेकेपछि फेरि देखिन्छ। अमरज्योति माध्यमिक विद्यालय, तादी 3, खरानीटार, नुवाकोट। अब चाहिँ त्यो एन्टीलाइट नपर्ने स्थानमा आइपुग्यौँ हामी। यो रुखहरूले छेक्यो र हाम्रो दिशा पनि परिवर्तन भयो। हाम्रो यात्रा लिखु र तादी खोलाको दोभान जाने प्रयास हो। र यहाँ थोरै अगाडिबाट दुईवटा बाटो छुटिन्छ। एउटा बाटो हामी आएकै बाटो जसले हामीलाई काठमाडौँ लिएर जान्छ भने अर्को बाटो जसले हामीलाई नुवाकोटकै ढिकुरे भन्ने स्थानमा लिएर जान्छ। हामी काठमाडौँपट्टि नगइकन त्यो ढिकुरे भन्ने स्थानमा जान्छौँ अगाडिबाट। र फेरि यो एन्टीलाइटको दुःख, अनि यहीँ टर्निङ, यहीँ केही नदेख्नु, डाँडोले छेकेपछि देखिन्छ फेरि। ठ्याक्क टर्निङ कट्ने बित्तिकै डाँडोले छेक्यो अनि बाइकहरू आएको पनि मैले देखेँ। तर उतै हुन्थ्यो भने चाहिँ अलिकति समस्या पार्न सक्थ्यो त्यसले मलाई। Water crossing, water crossing, water crossing. ढलान गरे भएर सजिलै छ, पानी पनि थोरै छ। बच्चाहरू बाटोमा कुदे जस्तो लाग्छ, एन्टीलाइटले देखिँदैन, छड्के छड्के पारेर झन्डै झन्डै रोकेर लिएर जानुपर्छ। अब यो बाहुन बेसी भन्ने ठाउँमा आयो र यही बाहुन बेसीबाट हो हामी ठ्याक्कै छुटिने। अब यहाँबाट यो बायाँतर्फ यो देब्रेतिर लाग्यौँ भने हामी काठमाडौँ जाने बाटो पुग्छौँ। छरे काठमाडौँ भनेर लेखेको छ र हामी अब यतातिरको यो बाटोबाट जान्छौँ। यो बाटोले हामीलाई ढिकुरे ढिकुरे हुँदै गङ्गटे गङ्गटेबाट नुवाकोटको सदरमुकाम विदुरसम्म पुर्याउँछ र यही बाटोले हामीलाई हाम्रो गन्तव्य स्थल तादी र लिखुको दोभानमा पनि पुर्याउँछ। केरा बाइकमा बाँधेर बजारसम्म पुर्याउनको लागि त्यहाँ प्रयत्न गर्दै हुनुहुन्छ। काँचो केरा हो, त्यो कारणले गर्दाखेरि फरक पर्दैन। पाकेको हुन्थ्यो भने त कचाककुचुक भएर खानै नहुने पनि हुन्थ्यो। ल कस्तो राम्रो खोला भएको ठाउँमा आइपुग्यो भने ए यो खोला भए छेउमा बाटो चाहिँ अलिकति भए पनि बिग्रेकै हुन्छ, पिच फुटेको हुन्छ। यहाँ त झन् अझ पहिरो पनि लागेकै रहेछ।
हामी अहिले यो तादी खोलाको किनारै किनार यात्रा गरिरहेका छौँ। त्यहाँ तादी तपाईँले देख्न सक्नुहुन्छ र यही तादी खोला लिखुमा गएर मिसिएको ठाउँमा अथवा भनौँ तादीमा आएर लिखु मिसिएको ठाउँमा हामी पुग्ने प्रयत्न गरिरहेका छौँ। र 4:44 गयो भनिसके पछाडि अझै आधी घन्टादेखि 40 मिनटको समयसम्म उज्यालो हुन्छ। त्यति बेलासम्म पुग्यौँ भने हामी त्यो दृश्य पनि देखाउने कोसिस गर्नेछौँ। बाफ्रे, यो दृश्य हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, यो फाँट हेर्नुहोस्। ल अब के भन्ने, एकचोटि यहाँ बसेर यो दृश्य अवलोकन गर्नै मन लाग्यो मलाई चाहिँ। ल
स्टिकर निकाल, मैले वाट्सएपमा एउटा पठाएको छ, त्यो 300 रुपियाँ दिएँ नि त, 300 रुपियाँ, 300 रुपियाँ इनड्राइभमा दिएँ होइन, म आएर खोजिदिउँला तँलाई, अलिक अपडेट पनि होला के अरे। अनि छ नि काले, त्यो मैले वाट्सएपमा तँलाई एउटा अर्डर आइडी पठाइदिन्छु, त्यो ट्रेन कप भनेको हो, त्यो अर्को अनलाइनको हो कि, त्यो एक पिस हालिदिएँ होइन। मैले बिल बनाइदिएर भर्खर उतार हिँड्यो, तर आधा घन्टा 40 मिनट लाग्छ। अनि हाम्रो
यो एउटा फेरि बजारी क्षेत्र आइपुग्यो। के भन्दो रहेछ यो बजारलाई? सूर्यगढी 5 फेदी बेसी भन्दो रहेछ यसलाई। ल हामी तादी गाउँपालिका कटेर सूर्यगढी गाउँपालिका आइपुगेछौँ। फेदी बेसी राम्रै बजार रहेछ गाउँको, यो स्थानीय बजार ठुलै देखियो यो। जे होस् ठिक छ, यतिको बजार यो स्थानीय क्षेत्रमा चाहिन्छ। वरिपरिका मान्छेहरूलाई अत्यावश्यक सामग्रीहरूको लागि टाढा जानु पर्दैन यति भएपछि चाहिँ। यो फेरि कस्तो रमाइलो रहेछ भने पुराना किसिमका घरहरू अझै पनि देख्न पाइने यो गाउँको यात्रा गरेपछि। अब बिस्तारै जताततै नयाँ संरचनाहरूले यो पुरानो संरचनाहरूलाई बदलिँदैछ, तर पनि यो पुराना संरचना देख्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको आनन्द, हाम्रो विगत यही हो, यथार्थ यही हो भने जस्तो चाहिँ लाग्दो रहेछ।
दिने मान्छे जुन बिलमा चाहिँ
अब यहाँ यो अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँ आयो, हिलो चिप्लो हुन सक्छ यहाँ।
ट्रेन कप होइन, त्यो जति छ त्यो राख्ने हो, उनीहरूले लेख्यो कि हामीले मेरो नाममा लेख्यो, त्यो 55 छ त्यो राख्ने,
यो कुन खोला हो?
त्यो
यहाँ पनि एउटा मन्दिर रहेछ, स्थानीय मन्दिर, साध्यै राम्रो छ जस्तो छ मन्दिर।
55
यदि समय अहिले रात पर्न नलागेको भए हामी त्यो मन्दिरभित्र पनि पस्ने थियौँ, तर यहाँ 5 बजिसकेका छ। हामी तादी र लिखुको सङ्गमस्थल हेर्ने ठुलो अपेक्षा राखेर तादीको किनारै किनार यो तादीलाई पछ्याउँदै हिँडिराखेका छौँ। अब हामी समयमा या भनौँ उज्यालोमै हाम्रो गन्तव्यस्थलसम्म पुग्छौँ पुग्दैनौँ त्यो हामीलाई थाहा छैन। हामी गन्तव्यतिर अगाडि बढिराखेका छौँ, तर गन्तव्यमा पुग्छौँ, उज्यालोमा पुग्छौँ कि पुग्दैनौँ भनौँ, पुग्न त अवश्य पुग्छौँ।
हेलो,
उज्यालोमा पुग्यौँ भने तपाईँहरूलाई पनि देखाउन पाउँछौँ, त्यो असाध्यै सौभाग्यको कुरा रहनेछ हाम्रो लागि।
त्यही इलाका त मतलब हामीले 55।
तर अँध्यारो भयो भने हामी मात्रै पुग्नेछौँ, तपाईँलाई देखाउन पाउने छैनौँ। त्यो कारणले गर्दा सकेसम्म उज्यालोमै पुग्ने कोसिस चाहिँ छ हाम्रो। तर बाटो यी तपाईँले देखिरहनु भएको छ, त्यति अप्ठ्यारो त होइन, तर सजिलो पनि छैन, किनकि कच्ची छ। हामी अहिले आइपुग्यौँ ढेकुरे बजार। र यो ढेकुरे बजारबाट दुईतिर बाटो छुट्टिन्छ। यहाँबाट सिधा गयौँ भने हामी विदुरतिर जान्छौँ भने अब हामी यहाँ बायाँतिर लागेर यो काठमाडौँ जाने बाटो पनि हो र हाम्रो आजको गन्तव्य स्थल लिखु र तादी खोलाको दोभान, त्यहाँसम्म पनि हामीलाई यही बाटोले पुर्याउँछ। र अहिले हामी यो तादी खोलाको पुल तर्दैछौँ यहाँबाट। अब 12-15 मिनट मात्रै उज्यालो हुने समय छ। हेरौँ यो समयले हामीलाई कतिको साथ दिन्छ, हामी त्यो समयमा त्यहाँसम्म पुग्न सक्छौँ कि सक्दैनौँ। हामी तादी र लिखुको दोभान आइपुग्यौँ भन्दा पनि अब फरक परेन। जहाँसम्म लाग्छ हामीले तपाईँलाई त्यो दृश्य पनि देखाउन पाउँछौँ। अब ठ्याक्कै यही हो, यो जुन नदी देख्नुभयो यो लिखु भयो, उता परबाट आएको तादी भयो, त्यो दुईवटाको दोभान यही नै हो। र अब हामी यो दोभानमा ठ्याक्कै देखाउनेछौँ है त। ल हेर्नुहोस्, यही हो दुईवटा नदीको दोभान सङ्गम स्थल। नजिक गएर हेरौँ यसलाई। यो तपाईँले देखिरहनु भएको नदी यो लिखु नदी हो। अनि यताबाट बगेर आएको यो नदी हो तादी नदी। यो दुईवटा नदीको सङ्गम स्थल हो यो। अब यहाँबाट यो तादी नै भएर बहन्छ जबसम्म यो देवीघाटमा गएर त्रिशुलीमा मिसिँदैन। यस्तो स्थानमा छौँ हामी। सूर्यास्त भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल, हाम्रो आजको गन्तव्य स्थल यी दुईवटा नदीको सङ्गम स्थल, यताबाट आउने तादी नदी र यताबाट आउने लिखु नदी, यो दुईवटा नदी यहाँ मिसिएको तपाईँले देखिरहनु भएको छ। हामीले उज्यालोमै तपाईँलाई यो दृश्य देखाउन पायौँ। हामी आफै पनि खुसी छौँ तपाईँलाई यति यो दृश्य देखाउन पाउँदाखेरि। तपाईँलाई आजको भिडियो मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है त। धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछौँ।